साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा फेरि नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेको छु। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको नयाँ भिडियो सुरु गर्न गइरहेको छु। आजको नयाँ भिडियो चाहिँ कस्तो रहेको छ भने अघि हामी दिउँसो चाहिँ खोल्सामा गएर चाहिँ हामीले गङ्गटाहरू टन्न मारेर लिएर आएको थियौँ होइन। अनि त्यो गङ्गटा मारेर लिएर आएको चाहिँ हामीले पार्ट 1 भिडियो बनाएको थियौँ भने अहिले चाहिँ यसको चाहिँ रेसिपी बनाउँदैछौँ। गङ्गटासँग हामी ढेँडो खाने कार्यक्रम रहेको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिले पार्ट 2मा छौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म गङ्गटाको रेसिपी बनाउन गइरहेको छु, गङ्गटाको अचार। अनि आज बन्दैछ गङ्गटाको अचारसँग ढेँडो सर्लाप सर्लाप सर्लाप। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि जोडिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र हामीसँग सधैँ जोडिएर रहनुहोला। र हाम्रो कमी कमजोरीहरू छन् भने कमेन्ट बक्समा टुक्क लाएर कमेन्ट गरिदिनु होला। र आगामी दिनहरूमा तपाईँहरूले हामीबाट कस्तो भिडियोको अपेक्षा गर्न चाहनुभएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुनको लागि अनुरोधको साथ आजको भिडियो सुरु हुन्छ यहाँबाट। ल गाइस, सबैभन्दा पहिला चाहिँ म अब यो तातो पानी तताउँदैछु। यो तातो पानीमा चाहिँ सबैभन्दा पहिला म यहाँ गोलभेडा उसिन्दैछु है। गोलभेडाको अचार बनाउनको लागि सबैभन्दा पहिला म गोलभेडा हाल्दैछु। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। यो गोलभेडालाई चाहिँ म अब एकछिन उमाल्दैछु यहाँनिर है। यसलाई चाहिँ म यहाँनिर 5 मिनटसम्म यसलाई उमाल्छु। यो गोलभेडाको अचारको लागि, गङ्गटाको अचारको लागि यो गोलभेडा पनि चाहिने कारणले गर्दाखेरि यसलाई म उमाल्दैछु, एकछिन बोइलिङ गर्दैछु। यसलाई 5 मिनटसम्म बोइलिङ गर्दैछु म। यसलाई थालले ढाक्छु एकछिन, यहाँनिर ट्याक्क लाएर एकछिन हुँदैछ। ल, यो हाम्रो चाहिँ पूर्ण रूपमा अहिले तयारी भइसकेको छ। यसलाई चाहिँ अब यो गोलभेडालाई चाहिँ म निकाल्दैछु। गोलभेडा चाहिँ फाइनल्ली पाकिसकेको छ। यसलाई चाहिँ म निकाल्दैछु है। अब ट्याक्क लाएर यहाँ बोड्कोमा हाल्दैछु निकालेर। यसलाई चाहिँ यहाँनिर ट्याक्क लाएर है बोड्कोमा हाल्दैछु। निकालिसकेको छु है म चाहिँ। अब यहाँ निकाल्दैछु, दुईवटा बाँकी छ, यो पनि निकालिसकेको छु। ट्याक्क लाएर है मैले ट्याक्क बोड्कोमा निकालिसकेको छु। र मैले यहाँ खुर्सानी पड्काइसकेको छु। अब यो खुर्सानी म यहाँ हाल्दैछु सिलौटामा। यसलाई कुट्छु अब म, मसला कुट्नु खोजेको है। त्यसपछि म एक चम्चा अब यहाँनिर ऊ हाल्दैछु, जिरा। जिरा हालिसकेको छु मैले एक चम्चा। त्यसपछि म अब नुन हाल्दैछु यहाँ। एक चम्चा नुन यहाँनिर हालिसकेको छु। नुन एक चम्चा अलि बेसी हुन्छ किन, अलि निकाल्नु पऱ्यो, फेरि धेरै चर्को भयो भने गाह्रो हुन्छ होइन। त्यसपछि अब यहाँ मैले लसुन हाल्दैछु। लसुन लोकल लसुन हो यो, लोकल लसुन चाहिँ केलाउन सक्दैन होइन, त्यही भएर यो खोटा शुद्धै हालिदिएको छु। लसुन हाल्दैछु। अब म यसलाई कुट्दैछु है गाइजहरू, यसलाई म कुट्दैछु। यसलाई म झ्यामका झ्याम कुट्दैछु अब है। अब यसलाई यहाँनिर झ्याम झ्याम कुट्छु। कुटिसकेपछि मसला चाहिँ मैले यसरी ढुट्टो पिठो हुने गरी कुटिसकेको छु है। यहाँनिर चाहिँ असाध्यै मिठो बास्ना आइरहेको छ यो मसलाको चाहिँ। यो मसला म कुटिसकेको छु। अब यसलाई चाहिँ म यसमा गोलभेडा हाल्दैछु है। अब यसलाई गोलभेडा हालेर यसमै गोलभेडा हाल्ने अनि कुट्ने। गोलभेडा हाल्दैछु। अघि हामीले उसिनेर बनाएको गोलभेडा चाहिँ यसमा हाल्दैछु होइन, ट्याक्क लाएर एकदम दामी पाराले हाल्दैछु। अब यसलाई म कुट्दैछु है गाइजहरू, यसलाई म कुट्दैछु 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 है, कुट्दैछु। यसलाई चाहिँ मैले धुलो पिठो हुने गरी अब एकदमै मजाले कुट्दैछु। यसलाई पुरै मैदा बनाउँछु अब। फाइनल्ली यो चाहिँ असाध्यै लेदो हुने गरी मैले कुटिसकेको छु। अब यसलाई चाहिँ म बोड्कोमा खनाउँदैछु है गाइजहरू। यसलाई चाहिँ म अब यो बोड्कोमा हाल्दैछु। यसलाई चाहिँ म बोड्कोमा खनाउँदैछु। यहाँबाट यसरी म निकाल्दैछु। यसमा मसला ससला सबै घोलिसकेको छ। यसलाई चाहिँ म यहाँ खनाउँदैछु अब है, यो बोड्कोमा खनाउँदैछु। यहाँबाट यसलाई यहाँ खनाउँदैछु। अब यसमा चाहिँ यो सिलौटा चाहिँ म खाली बनाउँदैछु है, खाली बनाउँदैछु। ल, फाइनली सिलौटा खाली भइसकेको छ। अचार चाहिँ एक बोड्को भइसकेको छ, एक बोड्को। यो गङ्गटा चाहिँ अब भुट्नको लागि रेडी गरेको छु मैले। यसलाई तेलमा भुट्दैछु परपरै लाएर।
हाम्रो चाहिँ करिब एक माना जति छ यो गङ्गटा, एकदम रेडी तयारी अवस्थामा रहेको केलाएर होइन। ओइलिनको लागि चाहिँ कराईमा तेल तातिसकेको छ। अब म यसमा चाहिँ यसलाई परपरी भुट्दैछु है गाइजहरू, यसलाई भुट्दैछु म। अब यसलाई म मजाले भुट्दैछु, हेर्नुहोस् है गाइजहरू, एकदम मजाले भुट्दैछु म यसलाई। अब यो तेलमा भुटिसकेपछि यो रातो हुन्छ है गाइजहरू, एकदमै रातो, असाध्यै दामी, एकदम राम्रो हुन्छ यो। म यसलाई भुट्दैछु। अब एकछिन भुट्छु यसलाई म। यसको बोसो पनि निक्ल्यो है, तेल धेरै निक्ल्यो, किनभने अहिलेको गङ्गटा अलिक मोटो हुँदो रहेछ। असाध्यै असाध्यै राम्रो छ। फाइनली गङ्गटा मैले यसरी भुटेको छु, हेर्नुहोस् है। अब यो गङ्गटा यस्तो भइरहेको छ। अब यसलाई चाहिँ एकछिन अझै भुट्न राख्छु म यहाँ, त्यसपछि म यसलाई सिलौटोमा निकालेर कुट्छु। फाइनल्ली यो अब रेडी भइसकेको छ। यसलाई चाहिँ म यो सिलौटोमा हालेर फेरि पनि कुट्दैछु। यसलाई मैले यहाँ हालेँ। अब यसलाई म धुलो हुने गरी कुट्दैछु। यसलाई चाहिँ म यहाँ राखेर कुट्दैछु है गाइजहरू। अब कुट्दैछु, हाल्दैछु, यहाँनिर हाल्दैछु, हाल्दैछु, ल्याएर यहाँ हालिरहेको छु है। ल अहिलेलाई यति कुट्छु पहिला, अनि त्यसपछि फेरि सेकेन्ड लटमा एकै तालमा अटेन यो होइन। अब म कुट्दैछु है गाइजहरू, कुट्दैछु यसलाई। अघि अचार कुटे जसरी यसलाई पनि छ्याक्का छ्याक हुने गरी कुट्दैछु। यसलाई पनि धुलो हुने गरी कुटिरहेको छु। फाइनली धुलो पिठो हुने गरी मैले लेदो ग्रेभी हुने गरी कुटिसकेको छु। अब यसलाई म निकाल्दैछु है गाइजहरू। यसलाई निकालेर म बोड्कोमा राख्दैछु। यसलाई म निकाल्छु, निकालेर यो बोड्कोमा राख्छु, यो बोड्कोमा हाल्छु। अब यसलाई फेरि पनि अचारसँग ग्रेभी गर्नुपर्छ होइन, त्यस कारणले गर्दाखेरि यसलाई म निकाल्दैछु। फेरि बाँकी बसेको म यहाँनिर हालेर कुट्दैछु है गाइजहरू। यसलाई फेरि वान्स अगेन कुट्दैछु म, छ्याक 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 गरेर यसलाई धुलो हुने गरी कुट्छु। यो सब धुलो हुने गरी कुट्नुपर्छ गाइजहरू, अनि मात्र राम्रो हुन्छ। गङ्गटालाई धुलो पिठो हुने गरी मैले गङ्गटाको किमा बनाइसकेको छु। अब चाहिँ भने सधैँ राम्रो हुन्छ। एकदम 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 किमा बनाइसकेको छु। एकदमसँगले किमा बनाइसकेको छु। असाध्यै राम्रो भन्दा राम्रो, धेरै राम्रो भएको छ। किमा बनाइसकेको छु। यसलाई अब फेरि यसलाई निकालेर यहाँ बोड्कोमा हाल्दैछु है गाइजहरू। फाइनली मैले यहाँनिर बोड्कोमा चाहिँ यो गङ्गटालाई सबै मैले यसरी कुटेर थेपे बनाइसकेको छु गङ्गटाको। अनि यहाँनिर अचार अब फेरि पनि वान्स अगेन म वान्स अगेन अब यसमा चाहिँ यहाँ तेल अब म पकाउँदैछु है। यहाँनिर चाहिँ अलिकति म मेथी पड्काउँदैछु। ल मेथी हाल्दैछु है यहाँनिर चाहिँ म। यो चाहिँ अलिक कराईमा चाहिँ यस्तो लाग्नु कारण चाहिँ अघि यसमा भुटेको थियो नि त गाइजहरू, त्यही भएर यस्तो भयो। ल मेथी भुटेको छु मैले, हेर्नुहोस् है। अब मेथी पटेर पड्किन्छ। यसलाई अलिकति डढ्नीसँग गरेर राख्छौँ हामी चाहिँ यसलाई। यो अचारलाई यहाँ फ्राई गर्दैछु, अचारलाई फ्राई गर्दैछु। अचार चाहिँ एकदम स्पेसल हुँदैछ। यसमा अलिकति बेसार हाल्छु, थोरै बेसार हाल्छु, बेसार हाल्दैछु। अनि यसलाई चलाउँदैछु। अब यसमा मैले नुन, तेल, मसला सबै हालिसकेको छु नि त अघि नै, त्यस कारणले गर्दाखेरि मैले यसलाई अब अरू कुराहरू हाल्न आवश्यक छैन। यसलाई एकछिन पाक्न दिन्छु, यसलाई एकछिन अब पाक्न दिन्छु म। फाइनल्ली पाकिसकेको छ। अब अघि हामीले कुटेर यो पेस्ट बनाएको छौँ गङ्गटाको, यसलाई पनि यहाँ हालिदिन्छौँ। अब हालिसकेपछि यसलाई अब चलाउने हो, मजाले चलाउँछौँ, रेस्ट नगरिकन आनन्दले यसलाई एकछिन फ्राई गर्छौँ करिब 2 मिनट जति। यसलाई चाहिँ अब यो गोलभेडाको ग्रेभीसँग चाहिँ एकदम मिलाउँछौँ है, ट्याक्क लाएर यसलाई चाहिँ भुट्दैछु म। यो चाहिँ अब रेडी हुँदैछ गङ्गटाको अचार। फाइनल्ली गङ्गटाको अचार रेडी भइसकेको छ। ल यो चाहिँ हाम्रो रेडी भइसकेको छ, पाकिसकेको छ। यसलाई चाहिँ म निकाल्दैछु अब कराईमा। फाइनली हाम्रो यो चाहिँ पाकेर रेडी तयारी अवस्थामा भइसकेको छ। अब यसलाई चाहिँ अब हामी ढेँडोसँग ट्याक्क लगाएर खान्छौँ। ढेँडो पकाउनको लागि ढेँडोको पानी बसालिसकेको छु। अब ढेँडो पाक्छ एकछिनमा है गाइजहरू। ढेँडोको पानी उम्लिसकेको छ, म ढेँडो पकाउँदैछु गाइजहरू।
एकछिन गीत गाउँदै भिडियो बनाउन के हात धुन्छ नि तँलाई, हात धुनु छ नि त।
हाल्दैछु, पिठो हाल्दैछु है। अब यसलाई म दाबिलोले ट्याक्क चलाउँछु
पेट खाँदा थाहा नि तँलाई, पेटमा जुत्तो गर्नु त थाहा नि तँलाई।
अनि ट्याक्क लाएर यहाँ म ढेँडो खुँडाल्दैछु।
मामा बुढी गएको
अब यो फत्काउँछ ढेँडो, फत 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 फत।
हात नधोएर, ओ मामा हात नधोएर खाएर त पोरी नि यो पोरी हो क्या मामा।
फाइनल्ली ढेँडो पाकिसकेको छ है। अब हामी यो ढेँडो खाँदैछौँ गङ्गटाको अचारसँग ट्याक्क लाएर है त।
ल साथीहरू, फाइनली हामी चाहिँ अब खाना लागेको। यो चाहिँ गङ्गटाको अचार, यो ठुलो अलिक क्राउ क्राउ गऱ्यो भने चाहिँ अलिक कस्तो लाग्छ, अनि त्यही भएर यो ढुटो बनाएर भुटेको, फ्राई गरेको। अनि यो गङ्गटाको अचार, यो गोलभेडाको अचार, अनि यो चाहिँ ढेँडो छ साथीहरू। ल अब चाहिँ हाम्रो खाने कार्यक्रम सुरु हुँदैछ फाइनली। ल हामी चाहिँ अब खाने कार्यक्रम सुरु गर्दैछ साथीहरू।
छिटो खाऊ हौ,
यसमा चाहिँ यो पानी हाल्नु लाग्यो। अब ढेँडो पनि उसले अनि ढेँडो बढी हुन्छ के हो बुढा?
मुखमा पानी आइसक्यो, खाइन्छ त्यस्तो। ल
म चाहिँ अघि ठिक ट्याक्क
अब यहाँनिर छ यस्तो मिठो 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 यो अचार। यो ढेँडो त असाध्यै रासै भयो होला, हनुमानको डाँडा जस्तो यहाँ।
आज भोलि चाहिँ मेरो बुढाले ढेँडो आएको देखेर म साँच्चै बेहोस हुन लागिसकेँ।
ल सुरु गरौँ है त,
अचार पनि थपिदिन्छ हजुरलाई। गङ्गटा गङ्गटा गङ्गटा।
पर्दैन पुग्छ। ल सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू लासो फ्याफुला झोर्ला भन्दै म सुरु गर्न गइरहेको छु।
ल खाएँ है साथीहरू। अचार पिठो बनाएको बुढाले, गङ्गटाको अचार। यो गङ्गटा चाहिँ ठुल्ठुलो खाना ठुल्ठुलो भन्दा यस्तो मिठो हुन्छ है, ठुलो ठुलो भन्दा यस्तो मिठो हुन्छ क्या। ठुलो ठुलो चाहिँ अलिक गटी घराउ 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 गर्छ नि त। खतरा बनायो क्या तपाईँले बुढा अचार।
असाध्यै मिठो भएछ।
यो चाहिँ सबै मेरो बुढाले बनाउनु भएको, म चाहिँ अघि भर्खर आइपुगेको। बुढो
कस्तो लाग्यो त आज मैले बनाएको?
कस्तो च्याम्पियन भएको मेरो बुढो, एकदम मिठो भएको। यति मिठो खानेकुरा मैले अहिलेसम्म खाएको छैन
होइन होला त्यस्तो बिच
हो। यति मिठो गङ्गटा, गङ्गटाको अचार।
तारिफ पनि
हेर्नु न साथीहरू, गङ्गटाको अचार। मेरो बुढोले खतरा बनाउनु भएको छ। मेरो बुढोको लागि के भनेर चाहिँ म गरौँ, धन्यवाद गरौँ।
केही भन्नु पर्दैन, गम गम
ल मिठो छ। तपाईँहरू पनि यस्तै बनाएर खानु होला साथीहरू गङ्गटाको अचारले। गङ्गटा चाहिँ अझ सुत्केरी महिलाहरूलाई झन् केटीहरूलाई सुत्केरीहरूलाई क्या झन् राम्रो गर्छ अरे क्या। दुध नआउने मान्छे, दुध नआउने सुत्केरी आमाहरूको पनि गहटा खायो भने दुध छरर पाएर आउँछ।
त्यस्तो भयो। त्यसो भए खसीको मासु जति पावर आउँछ नि अहिले र।
त्यस्तो पावर हुन्छ अरे बुढा, सबैले भन्छ त नि। लास्ट मिठो क्या गहटा, यति मिठो क्या,
मिठो छ।
कति मिठो क्या एउटा। तपाईँको गहटा अचार मिठो लाग्ने क्या हो।
मिठो लाग्यो।
अनि एउटा खानु भएको
भएको त जम्मै थुपारेर राखेको त नि।
म खाएछु यस्तो मिठो अचार। मैले त यस्तो कि मेरो बुढाले खाओस् भनेर हो क्या, त्यत्रो ढेँडो त भ्याउनु लागिसक्यो नि।
भ्याउनु पऱ्यो नि त। ढेँडो
तपाईँले ढेँडो खाँदैखेर के देखाएको ढेँडो। मेरो बुढा चाहिँ के भन्छ अरे ढेँडो खानलाई के भन्छ अरे,
के भन्नु, खन्चुवा भिच्याल थिच्या।
कुबेर, कुबेर, कुबेर होइन गणेश भएको, गणेश
गणेश भगवान्ले कहाँ ढेँडो खान्थ्यो त?
गोबर गणेश कि धेरै खान्थ्यो नि त।
गणेश भगवान्ले त लड्डु मिठाई मिष्टान्न भोजन खान्थ्यो, ढेँडो कहाँ खाने?
कुबेरको घरमा गएर चाहिँ खायो भने भण्डारै रित्तो पाएर होइन।
अनि त्यो त कहाँ ढेँडो पकाएको थियो त गोबर भण्डार?
कुबेरको भण्डारमा छ नि त नि चामलहरू
विभिन्न किसिमको परिकार चाहिँ पकाएको थियो, मिठाईदेखि लिएर।
परिकारले नपुगेर काठ पनि खाइदिएको, सबै भण्डारै रित्तो पारेर काँचै चामलहरू सब खाइदिएको त नि।
त्यो चाहिँ हो।
मैले त हेर्छ त्यसको सबै हेर्छ, त्यस्तो भगवान्हरूको बारेमा मलाई सोध्नु, मलाई सब थाहा हुन्छ। गोलभेडा चलाउनु बुढा। तपाईँले अचार चाहिँ मिठो लाग्छ क्या। मैले अघि भात त्यत्रो हालिदिएको नि त, त्यही भएर कति छिटो भात खाएको भात पनि
म त अलिक खाना छिटै छु कि।
त्यत्रो ढेँडो खाएको देखेर चाहिँ म साँच्चै बेहोस हुन्छ हेर्नु न।
कम खायो त त यति अग्लो थियो अघि थालमा।
मैले है पहिलातिरको भिडियोतिर पनि भनिरहेको छु कि साथीहरूलाई, खाना चाहिँ म ढिलो खाएको। पानी चाहिदियो
पान्छ
के कसो बाहिर गर्दा है, बाहिर पक्छ क्या। म अचारले कति भात पाने
तान्नु त पऱ्यो।
अचार हेर्नु साथीहरू कति मिठो छ।
खानेकुरा किन ढिलो खाने त, फास्ट खानु
आनन्दले खाएको राम्रो छ, छिटो खायो भने फेरि त्यो के हो तिर जान्छ,
ल
एपेन्डिक्स खाइदिन्छ
हुन्छ। खाएर साइड हुने होला,
के भयो हुन्छ
त्यो त अटोमेटिक हुन्छ नि। त्यस्तो कुरो नगर न खाने बेला।
त्यो भएर आनन्दले खानु छ। कसम यति मिठो अचार मैले खाएको थिएन। मैले बनाउँदा यति मिठो बनाउनु सकेको थिइनँ।
Thank you for the comment.
त्यो सब धर्म छ बुढा, लास्ट मिठो अचार बस्यो भने
म त टन्नै भयो, टन्नै भयो। अब लास्ट बाइट दिन्छु,
लास्टमा चाहिँ अन्तिम गर्नु न बुढा।
मेरो लास्टमा खाइदिनु।
पाउनु नि मेरो जस्तो छ, एकदम मिठो छ है अचार चाहिँ। आजको गङ्गटाको अचार हो, खतरा छ साथीहरू।
म चाटचुट पार्छु।
छ क्या अचार थपाएँ कि मैले साथीहरू चाहिँ अचार खाने
मैले लास्टै धेरै खाइसकेँ, मेरो यहाँ भुँडी फुट्न लागिसक्यो।
त्यत्रो ढेँडो राख भ्याएर
सब भ्याइदियो भाइ।
यति खाऊँ न, यति
अँ अब एक इन्च पनि अट्दैन। सरी,
म खाइदिन्छु। कहाँ खानु यत्रो दुःख गरेर ल्याएको, दिनभरि कम ढुङ्गा पल्टाएर कम गाह्रो गरेर ल्याएको अस्ति हिजोतिर कहिलेतिर ल्याएको, यत्रो दुःख गरेर ल्याएको थिएँ साथीहरू। हजुरहरूले पार्ट वानमा हेर्नु नै भएको छ होइन, कसरी ल्याएको भनेर।
लास्टै मिठो बनाएर खान्छ।
कम मिठो भएको, यति मिठो बनाएर खानु भएको लास्ट मिठो भयो साथीहरू। लास्ट कम मिठो, पानी पानी पिरो भएछ अलिकति।
ल फाइनली बुढाबुढीले दिउँसो मारेर ल्याएको गङ्गटा चाहिँ चट्ट मैले चटनी अचार मिठो बनाएको थिएँ। तपाईँहरूले त हेरिसक्नु भएको छ पार्ट वानमा हामीले चाहिँ गङ्गटा मार्न गएको, गङ्गटालाई गएर चट्ट खोल्सामा गएर हामी गङ्गटा मारेर ल्याएको थियौँ। अनि त्यो गङ्गटा चाहिँ अहिले चट्ट बनाएर अहिले बेलुकाको टाइममा हामीले बनाएको छौँ।
पार्ट टू।
यो भिडियो पनि आउँछ, हजुरहरूले हेर्नुहोला। पार्ट वान त हेरिसक्नुभयो, पार्ट टू पनि कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनु नभुल्नुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, हामीसँगै रहनुहोला र हाम्रो कमी कमजोरीहरू औँल्याउँदै कमेन्ट गर्नुहुन अनुरोध गर्दै आजको भिडियोको अन्तिममा बुढीलाई केही भन्नु मन लाग्यो भन्नुहोस् त।
मलाई चाहिँ एकदम तृप्त कि होइन, सन्तुष्ट, एकदम तृप्त भएको छैन आज यस्तो राम्रो गङ्गटा र यस्तो खाना पाउँदाखेरि, ढेँडो र गङ्गटा खानु पाउँदा। अनि यो चाहिँ मेन श्रेय चाहिँ मेरो बुढालाई जान्छ। मेरो बुढालाई चाहिँ धेरै धेरै धन्यवाद। अनि मेरो बुढाले पकाएर खुवाउनु भएको हो नि त।
Thank you, thank you.
अनि मेरो बुढाको हातमा जादु छ, बोलीमा नि जादु छ होइन।
त्यस्तो त होइन होला है।
अनि हो कि अनि हाँसोमा त झन् एकदम जादु छ कि, हाँस्यो कि फस्यो, हाँसोमा छ नि तपाईँ हाँस्यो कि मान्छे फस्यो कि फस्यो, म पनि तपाईँकै हाँसोमा फस्या हो भन्न मिलेर हो।
को फस्दैन, फस्दैन होइन त्यस्तो त।
अनि तपाईँको हाँसो लास्ट मिठो कि मिठो लाग्यो।
ल अब फाइनल जति गफ गऱ्यो नि गफ यस्तै हो।
आउनु मलाई चाहिँ लास्टै मिठो लाग्यो मेन होइन। त्यति भन्दै हजुरहरू पनि यस्तै बनाएर खानु होला होइन। अनि त्यति भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै लाइक, अन्तिममा like, comment, share, subscribe गर्न न।
Like, comment, share and subscribe. Bye bye.